अर्खौले बजारमा 10 रुपियाँ गोटा रोटी, सोल्टिनी ज्यूलाई पाउने भए पाउ पर्छु हजार चोटि। ए हलेसीको कसमै खान्छु तिमीलाई लैजान्छु, हलेसीको दर्शनै गर्छु तिमीलाई लैजान्छु।
हेलो नमस्कार। ताजा गफ हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ र विभिन्न देश विदेशमा रहेर पनि अनलाइन मार्फत हाम्रो प्रोग्रामलाई हेरेर माया गर्नुहुने सम्पूर्णलाई न्यानो अभिवादनका साथ हार्दिक नमस्कार। र अझै पनि नयाँ नयाँ प्रस्तुति थाहा पाउनको लागि सन्ध्या टिभीलाई सर्वप्रथम सब्सक्राइब गर्नुहोला र स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ ताजा सधैँ मजा। आज पनि म तपाईँहरू साथ एक पूर्वेली छिटो नयाँ अतिथिका साथमा उपस्थित भएको छु र तपाईँहरूले हेरिसक्नु भएको होला तोडियो तोडियो सम्बन्ध तोडियो भन्ने हेरिसक्नु भएको छ र त्यसै गीतका गीतकार एन्ड कम्पोजर आज हाम्रो साथमा हुनुहुन्छ र अहिले हालसालै मात्र युट्युबमा प्रसारण भएको गीत एकदमै चर्चा कमाउनु भएको Bhimphedi guys and Alisha Rai beautiful आर्टिस्टले चाहिँ गर्नुभएको छ, अभिनय गर्नुभएको एउटा गीत ए कान्छी एकहोरो माया नलाएकै जाति भन्ने बोलको गीत बजारमा आएको छ र युट्युबमा पनि छ, हेर्नुभएको छैन भने हेरिहाल्नुहोस्। र अर्को पनि उहाँको एउटा पूर्वेली गीत अर्खौली बजार भन्ने पनि भिडियोसहित आएको छ र सर्वप्रथम म आज उहाँलाई ताजा गफमा स्वागत गर्न चाहन्छु। राजेशजी, कार्यक्रम ताजा गफमा स्वागत छ यहाँलाई।
Thank you so much र सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार।
हामी छौँ ताजा गफमा। गर्मी छ, यहाँलाई भेटेर समय अलिकति बदलिएको छ, यो मौसम अलिकति बदलिएको छ, के छ ताजा यहाँ?
ठिकठाकै छ अहिले, अब त्यही हो, भर्खरै भिडियो बजारमा आएको छ एकान्छी भन्ने, त्यसकै प्रमोसनको दौरानमा छु। अनि त्यही हो, अरू त ठिकै छ भनौँ। ठिकठाकै छ।
हामी छौँ ताजा गफमा। एन्ड यति धेरै ह्यान्डसम हुनुको राज चाहिँ के होला सर्वप्रथम?
होइन, मलाई चाहिँ खासै त्यस्तो त लाग्दैन, तर अब हजुरले भनिदिनु भयो, thank you so much होइन। त्यही हो, अब पहिलादेखिकै भनौँ न यही रूप लिएर हिँडिरहेको छु। त्यस्तै ह्यान्डसम जस्तो त लाग्दैन मलाई होइन।
चिम्सो आँखा फराकिलो मन।
यो मङ्गोलियनको आँखाहरू चाहिँ अलिक चिम्सो नै हुन्छ है, मेरो पनि त्यस्तै छ।
तर हामी किराँतीको चाहिँ मन एकदम फराकिलो हुन्छ।
हजुर
हामी दुई किराँती आज उपस्थित भएको छौँ ताजा गफमा ताजाका साथ। हाम्रो राजेशजी, राजेश राई भनेपछि यति धेरै गाउनुभएको छ, यति धेरै राम्रो राम्रो भिडियो लिएर बजारमा आउनुभएको छ होइन, यहाँको साङ्गीतिक यात्रा कसरी सुरु भयो?
हजुर। मेरो चाहिँ खास जन्म चाहिँ खोटाङ हलेसी सल्लेमा भएको होइन।
हजुर
अनि म प्राइमेरी एजुकेसनको लागि नै काठमाडौँ आएको हो।
हजुर
अनि सानैदेखि नै अब स्कुलमा म्युजिक क्लासहरू थियो, त्यो म्युजिक क्लासको दौरानबाटै मलाई चाहिँ अब साङ्गीतिक रस बसेको।
हजुर
अनि आफ्टर एसएलसी मात्र मैले होइन म्युजिकहरू सिक्ने मौका पाएँ।
हजुर।
त्यहाँदेखि चाहिँ म कन्टिन्यू म्युजिक क्षेत्रमा लागेको। अनि मैले 2008मा सनमा होइन रेकर्ड गरेको थिएँ, एउटा कलेक्सन एल्बमको लागि एउटा गाना गरेको थिएँ। अनि मग मग भन्ने त्यो गाना पछाडि चाहिँ मैले अलिक ग्याप गरेँ, क्लासहरू गरेँ। अनि त्यहाँ पछाडि चाहिँ मैले 2014मा आएर चाहिँ सोलो एल्बम निकालेँ हो। अनि त्यसैमा चाहिँ तोडियो तोडियो पनि मैले त्यहाँ समावेश गरेको थिएँ। अनि त्यसरी नै मैले चाहिँ साङ्गीतिक करियर स्टार्ट गरेँ होइन। अहिले चाहिँ कन्टिन्यू यसैमा छु, कम्पोज पनि गर्छु। त्यही हो, आफ्नो गीतहरू आफैले कम्पोज पनि गरेको छु, अरूको गीतहरू पनि गरेको छु। त्यसरी नै कन्टिन्यू म्युजिकमा लाग्दैछु।
सिङ्गर प्लस कम्पोजर हाम्रो राजेश राई भनेपछि बच्चैदेखि म्युजिकल यात्रामा मन थियो या बिचमा गएपछि के हुन्छ के भन्दा भन्दै यत्तिकै यो लाइनमा छिर्नुभयो?
त्यस्तो बच्चादेखि नै इन्ट्रेस्ट त थियो, तर म यसरी म्युजिकमै कम्प्लिटली लाग्छु भन्ने चाहिँ थिएन। तर मलाई म्युजिकहरू मनपर्ने, म अब गीतहरू सङ्गीतहरू एकदम सुन्ने सानैदेखि, तर यसरी लाग्छु भन्ने चाहिँ थिएन।
परिवारबाट पनि त्यति सपोर्ट थिएन इनिसियल फेजमा, तर पछिल्लो समय चाहिँ अब जसरी म लाग्दै गएँ होइन, अनि रेकर्ड गर्दै गएँ, भिडियोहरू बनाउँदै गएँ, एल्बम रिलिज भयो। त्यहाँ पछाडि चाहिँ अहिले परिवारबाट पनि अलिकति सपोर्ट गर्नुभएको छ, धेरै नै सपोर्ट छ भनौँ। त्यसरी नै अहिले चाहिँ म्युजिकमा कन्टिन्यू लागिरहेको छु।
हाम्रो यो तोडियो तोडियो नयाँ नाता ए सम्बन्ध तोडियो गीत चाहिँ गाउने चान्स कसरी पाउनुभएको थियो? हाम्रो आम नेपाली दर्शकले हेरेर माया गरेर सपोर्ट गर्नुभएको छ होइन, म पनि फिदा भएको थिएँ भनौँ न त्यो गीतबाट, कसरी चान्स पाउनुभएको थियो?
यो गीत चाहिँ मैले कम्पोज र लिरिक्स दुवै मैले लेखाएको हो होइन। मैले त्यो कलेज पढ्ने टिनेजरहरूको लाइफमा आधारित बनाएर यो गीत लेखेको। खास चाहिँ लभ ट्रेजेडी भइरहेको हुन्छ नि त, त्यो केसलाई नै मैले उ गरेको थिएँ। अनि एरेन्ज भयो, पछि अडियो बन्यो। अडियो बनिसकेपछि मैले साथीहरूलाई सुनाएँ, यो थिमको गीतहरू एकदम चल्छ होइन, यसलाई भिडियो बनाउनुपर्छ भन्ने सेन्स भयो। अनि भिडियोको लागि अगाडि नै सुट पनि भएको थियो, भन्नाले एउटा टिम अर्कै लिएर सुट गराएको थिएँ, पछिल्लो फेरि चेन्ज गरेर पल र स्वस्तिमा लिएर फेरि भिडियो बनायो।
किन चेन्ज गर्नुभयो त? त्यो के चलेकै आर्टिस्ट राख्नुपर्छ भन्ने मनसायले या अब के भएर?
होइन, त्यो पनि होइन होइन, काम गर्ने क्रममा चाहिँ अलिकति विभिन्न टेक्निकल प्रब्लमहरूमा आयो। वेदरले पनि एकदम साथ दिएको थिएन, चितवनमा गएर गर्ने कुरा भएर चितवन नै टिम लिएर गएको थियौँ। अनि वेदरले पनि साथ दिएन, अनि प्लस हाम्रो क्यामेराम्यान उहाँको अर्कै प्रोजेक्ट पनि थियो, त्यसले गर्दा उहाँले पनि टाइम नभ्याउने भएर पोस्टपोन गरौँ भन्ने सेन्स भयो। अनि पोस्टपोन गरियो, आर्टिस्टहरू त्यही कन्टिन्युटी हुन्छ कि भन्ने पनि लागेको थियो, तर बिचमा गएपछि अब हाम्रो मिटिङ बस्दाखेरि आर्टिस्ट चेन्ज गर्नुपर्छ, अडियो राम्रो छ, भिडियो पनि त्यही अनुसारको दमदार बनाऊ भन्ने कुरा भयो। अनि
भनेपछि पहिलाको जुन छुटाउनु भएको थियो उहाँहरूले अलिकति उहाँहरूलाई गरायो भने राम्रो हुन होला कि भन्ने जस्तो देख्नुभयो।
त्यस्तो त होइन, तर कस्तो भने गीतले खोजेकै आर्टिस्ट चाहिँ उहाँहरू पर्छ भन्ने कुरा भयो टिममा होइन। अनि त्यहाँ पछाडि त्यसरी नै बसेर चाहिँ हामीले भिडियोको सल्लाह गऱ्यौँ, अनि त्यहाँ पछाडि गरे हो।
त्यही गीतपछि चाहिँ हाम्रो राजेश राई भनेर धेरैले चिन्नु भएको छ होइन, थोरै यही गीत चाहिँ हाम्रो दर्शक सामु पस्किदिनुहोस्।
म थोरै गाइदिन्छु होइन। यो गीतको शब्द सङ्गीत मेरै हो होइन, एरेन्जमेन्ट ब्रिजेश श्रेष्ठ, एसियन म्युजिकबाट मैले रिलिज गरेको गाना हो। तोडियो तोडियो सम्बन्ध तोडियो, जोडियो जोडियो नयाँ नाता जोडियो, हामी दुईको पहिलो प्रेम यतिमै टुङ्गियो, तोडियो तोडियो सम्बन्ध तोडियो। Thank you so much.
Wow, यति धेरै ह्यान्डसम हुनुहुन्छ, अहिलेसम्म कतिसँग चाहिँ सम्बन्ध तोड्नुभयो?
नै त्यस्तो मैले सम्बन्ध तोड्ने त्यस्तो सिचुएसन त बनाएको छैन। जोसँग भेट हुन्छ, जसले माया गर्नुभएको छ उहाँहरूलाई मैले माया गरेको छु होइन। त्यस्तो खालको सम्बन्ध तोड्ने गीतले भनेअनुसार त्यस्तो मैले त गरेको छैन होइन, कसैको मन दुखाउने त्यस्तो काम त गरेको छैन। त्यही हो, अब गीत बने त्यस्तो खालको, अनि धेरैले सोध्नु पनि हुन्छ यो कुराहरू चाहिँ। तर मैले पर्सनल्ली म चाहिँ अब त्यस्तो होइन, भनौँ न कसैको सम्बन्ध कसैलाई चाहिँ मन दुखाउने त्यस्तो कामहरू चाहिँ गरेको छैन।
आजबाट मैले पनि जोडेको छु सम्बन्ध, हेरौँ कतिको तोड्नुहुन्छ कतिको जोड्नुहुन्छ भनेर थाहा हुन्छ। आदरणीय दर्शकवृन्द, हेरिरहनु भएको छ हाम्रो ताजा गफलाई। तोड्न त तोड्नु भएको छैन, यसपछि चाहिँ जोड्ने सम्बन्धहरू कति आए?
यो गाना पछाडि चाहिँ मलाई धेरै नै भनौँ न आम श्रोताहरूले धेरै माया गर्नुभयो। यसको अडियो भिडियो दुवै राम्रो भएको कारणले पनि हुनसक्छ होइन, धेरैले मन पराइदिनु भयो। टिनेजर बेसिकल्ली चाहिँ अब त्यही हो, टिनेजर यङ्स्टरहरूले धेरै गीत मन पराउनु भयो। प्रोग्रामहरूमा जाँदाखेरि पनि मलाई के लाग्थ्यो भने सुन्नु भएको छ कि छैन भन्ने जस्तो, अनि मैले सुरु गर्नु बित्तिकै उहाँहरूले मसँग गाउने क्या, त्यो भएको कारणले अनि मैले त यो गीतहरू त धेरै ठाउँमा होइन पपुलर भइसकेछ भन्ने पनि मलाई त्यो फिल भयो कि। अनि अहिले बिस्तारै बिस्तारै यसको चाहिँ पिकअप भएको हो क्या यो गानाको। फर्स्टमा सुरुवातीमा चाहिँ यो गीत त्यति भनौँ न पिकअप लिएको थिएन, युट्युबमा पनि स्लोली गइरहेको थियो क्या। अनि पछि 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 हुँदा हुँदै अनि अलिक धेरै राम्रो पिकअप हुँदै गयो। पछि मिडियाबाट पनि राम्रो बज्न थाल्यो, रिक्वेस्टहरू पनि आउन थाल्यो होइन एफएम टेलिभिजनमा। अनि त्यो कारणले पनि गीत चाहिँ बिस्तारै पिकअप लिएको हो।
अनि भनौँ अब धेरैले रुचाउनु भएको छ, त्यही अनुसारको चाहिँ उहाँहरूले मलाई होइन पेजमा फेसबुकमा मेसेज गरिराख्नुहुन्छ, त्यस्तै हो।
लेडिज फ्यानहरू कतिको हुनुहुन्छ, फ्लर्ट्सहरू होइन, रिक्वेस्टहरू यसो घुम्न जाउँ भन्ने रिक्वेस्टहरू कतिको आउँछ?
होइन, अहिले अब सोसल साइट्स तपाईँको फेसबुक त धेरै अब होइन इन्स्ट्यान्ट कनेक्ट हुन्छ भइन्छ त्यहाँबाट होइन, त्यो कुराहरू त मेसेजहरू त भइरहेको हुन्छ। तर अब मेरो पनि अब कामहरू अब भइरहेको हुन्छ यताउति, अब कसै बेला टाइम हुँदैन होइन। ओके भन्छु मैले, त्यो एप्रिसिएट चाहिँ गरेको हुन्छु, तर त्यस्तो भनौँ न भेट्ने अथवा को कहाँ हुनुहुन्छ उहाँहरूको पनि काम व्यस्तता हुन्छ, टाइमिङ नमिल्ला, त्यो कारणले त्यस्तो मेसेज चाहिँ आइरहेको हुन्छ, मेसेजहरू पाइरहेको हुन्छु मैले।
स्पेसल प्रपोजल चाहिँ कतिको आउँछ? यहाँ त अब खाली नै हुनुहुन्छ, देखाइमा बिहे गर्नुभएको छैन, यति धेरै ह्यान्डसम पनि हुनुहुन्छ। कतिपयले चाहिँ ओहो उहाँसँग चाहिँ मेरो अब यस्तो भइदिए हुन्थ्यो भन्ने पनि हुनुहुन्छ होला।
त्यस्तो स्पेसल प्रपोजहरू त मैले धेरै पाएको छैन, आएको छैन होइन। अब हेरौँ, let's see, अनि फ्युचरमा हुन्छ कि। अनि अहिले चाहिँ भनौँ न अब एज अ सिङ्गलै होइन, अब म्युजिकमा दौरानमा छु होइन, खुड्किलो टेक्ने ठाउँमा छु, अब हुँदैछ।
गर्लफ्रेन्ड छैन भनेपछि
अब let's see अब फ्युचरमा कति के हुन्छ।
एकदमै मुस्कुराउनु भयो होइन होला, यो ताजा गफमा ढाँट्नु भयो जस्तो लाग्यो, हुनुहुन्छ होला भित्र।
होइन, त्यस्तो मैले ढाँट्ने कुरै आउँदैन होइन। मैले त्यस्तो इन्टिमेसी भन्ने कुरा होइन, अथवा सँगै हिँड्ने सँगै अब उ गर्ने टाइपको मसँग छैन अहिले, त्यस्तो खालको चाहिँ मैले कन्डिसन भएको छैन, बनाएको छैन होइन। त्यही हो, अब एज अ सिङ्गल होइन, एज अ सिङ्गलै छु अहिले होइन।
हाम्रो कति पनि हाम्रो लेडिज साथीहरू राजेश राई भनेपछि भुतुक्कै हुने होइन, क्रेजीहरूकै हुनुहुन्छ भने सायद गोला प्रथा गर्दा एक्सेप्ट गर्न सक्नुहुन्छ होइन। यदि कोही पनि त्यस्तै क्रेजी हुनुहुन्छ भने प्रपोज हान्दा फरक पर्दैन होइन राजेशजी?
त्यस्तो साह्रो त नभनौँ होइन, तर एज अ होइन अब मनको कुरा हो, मन मन मिलिसकेपछि होइन, कुरा सबै कुरा सेयरिङ भइसकेपछि त्यो कुराहरू हुने हो होइन।
हजुर। ओके, फ्युचरमा अब आउने चाहिँ यहाँको जीवनसङ्गिनी भनौँ, लाइफ पार्टनर कुन गुण भएको होइन, कस्तो रूपको धनी होस् या मनको धनी होस् या अब धनको धन होस्, के चाहनुहुन्छ, कस्तो खालको जीवनसाथी आइदियोस् भन्ने लाग्छ यहाँलाई?
म चाहिँ एकदम मनको धनी खोज्ने मान्छे है, अनि प्लस सिम्पल, हरेक कुरालाई चाहिँ ह्यान्डल गर्न सक्ने। कोही हुन्छ नि अब केही दुःख पर्दाखेरि पनि धेरै आत्तिने, सुख पाउँदा पनि धेरै मातिने खालको होइन, त्यो खालको नभएर अलिकति सिम्पल, हरेक कुरालाई चाहिँ स्ट्रगल होइन, अथवा हरेक कुराहरू आइरहेको हुन्छ बिचमा होइन, दुःख सुख, त्यो कुराहरूलाई सिम्पली ह्यान्डल गर्न सक्ने र कोही दुःखमा छ भनेदेखि होइन अनि सम्झाउन सक्ने, त्यो खालको चाहिँ मलाई मान्छेहरू चाहिँ मनपर्छ होइन।
हजुर।
त्यस्तै हो मेरो सोच चाहिँ, अनि त्यही हो।
भनेपछि बेला पनि हुँदैछ, नजिकिँदैछ।
भन्नाले बेला त आइसकेको हो होइन, घर परिवारबाट पनि दबाब छ बिहेको लागि चाहिँ, तर अहिले चाहिँ म एउटा खुड्किलो टेक्ने क्रममा छु कि, त्यो भएर मैले अलिकति केही टाइमलाई चाहिँ यो बिहे यो चाहिँ मैले अलिकति पछाडि सारे हो होइन।
हजुर हजुर। म्युजिक बाहेक अरू कुरालाई साइड लाउनु भएको छ।
धेरै कुराहरूलाई मैले साइड लगाएको छु। म एज अ जब पनि गर्थेँ अगाडि होइन, त्यो प्लस अरू हरेक कुराहरूलाई साइड लाएर चाहिँ अहिले म्युजिकमै कन्टिन्यू कामहरू यसैमा चाहिँ डेडिकेट भएर चाहिँ एकदम स्पेसल डेडिकेसनका साथ लागिरहेको छु।
स्पेसल। यहाँको विचारमा म्युजिकबाट चाहिँ आफ्नो फ्युचरहरू, लाइफहरू देख्नु भएको छ एन्ड के लाग्छ?
अब मैले लाइफ त्यस्तो छर्लङ्गै देखेर आएको पनि होइन होइन म्युजिकमा। मेरो चाहिँ के सोच थियो भने अब अलिकति म्युजिकमा सानैदेखि इन्ट्रेस्ट, एउटा इन्ट्रेस्टलाई चाहिँ हबिजलाई चाहिँ एज अ भनौँ न राम्रो गरेर जाउँ होइन, यसैमा चाहिँ लागौँ भन्ने चाहिँ मेरो सोच भयो। अनि पछिल्लो समय चाहिँ अब मैले यसैबाट कमाउँछु भनेर चाहिँ आएको होइन, तर कस्तो भने योबाट मेरो चाहिँ सेटिस्फ्याक्सन हुँदो रहेछ। प्लस अब म चाहिँ यो म्युजिकमा चाहिँ अलिकति ठ्याक्कै छोडेर कतै गयो भने पनि के के नपुगे जस्तो क्या लाइफमा, त्यो कारणले पनि अलिकति मैले म्युजिकलाई चाहिँ कम्प्लिटली टाइम दिएको।
इन्ट्रेस्टिङ पनि।
हजुर
जोडौँ म्युजिकल यात्राको कुरा नै, यहाँको यो अर्कौली माया, अर्खौली बजार, ए अर्खौली बजार पनि भिडियोसहित नै ल्याउनु भएको छ, एकदमै राम्रो छ।
हजुर, अर्खौली बजार। यो
कस्तो भाइब पाउनु भएको छ?
यसको चाहिँ पूर्वतिर एकदम राम्रो होइन, अवार्डतिर पनि परिरहेको छ।
हजुर,
अनि यो गाना चाहिँ अलिकति फरक धारको मैले गाना प्रस्तुत गरेँ हो श्रोताहरूलाई होइन।
पूर्वेली गाना भन्नु। हजुर
म पप गाउने, हुन त म आधुनिक पहिला अगाडि आधुनिक गाउँथेँ होइन, तर मैले मार्केट हेरेर चाहिँ अहिले बजारमा कस्तो खालको गीत सङ्गीत चलिरहेको छ त्यही अनुसारको चाहिँ मैले गीत सङ्गीत प्रस्तुत गर्ने क्रममा यो चाहिँ अलिक फरक हुन्छ।
हजुर
पूर्वेली गीतहरूको अलिकति भनौँ न अब अगाडि जस्तो मार्केट थियो अहिले घटेको छ। अनि अब पश्चिमी म्युजिकहरू भनौँ न लोकदोहोरीहरू धेरै राम्रो अहिले मार्केट पाइरहेको अवस्थामा पूर्वेली गीत सङ्गीतलाई पनि अलिकति जगेर्ना गर्नुपर्छ, अलिकति पूर्वेली टच खालको गीत सङ्गीत प्रस्तुत गर्ने चाहिँ मेरो एउटा सोच भएर मैले भीम राई जो युएसएमा हुनुहुन्छ उहाँलाई चाहिँ मैले शब्दको लागि भनेको थिएँ। उहाँले शब्द लेखेर पठाउनु भयो, मन पर्यो। अनि कम्पोजमा विनोद खम्बुसँग बसेर चाहिँ उहाँ सरसँग बसेर कम्पोज गरियो।
राम्रो बनेको छ, मेहनत अनुसार राम्रो भएको छ।
गीत राम्रो बन्यो, त्यसका साथसाथै भिडियो पनि राम्रो बन्यो। अनि अहिले चाहिँ जस फिडब्याकहरू राम्रो पाइरहेको छु यसको, राम्रो छ।
दर्शकलाई थोरै सुनाइदिनु।
हुन्छ, थोरै सुनाउँछु।
हस्।
हा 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 हा, अर्खौले बजारमा 10 रुपियाँ गोटा रोटी, सोल्टिनी ज्यूलाई पाउने भए पाउ पर्छु हजार चोटि, ए हलेसीको कसमै खान्छु तिमीलाई लैजान्छु, हलेसीको दर्शनै गर्छु तिमीलाई लैजान्छु। Thank you so much.
Special dedicate for Soltini.
Solteni, यो चाहिँ मैले खास शब्द किन पनि मन पर्यो भनेदेखि
हजुर
अर्खोले भन्ने बजार छ त्यहाँ सोमबारे हाट लाग्छ होइन, खोटाङ जिल्लामा अर्खोले। त्यहाँ चाहिँ मेरो सानो बाल्यकाल त्यता हुर्किएको थियो क्या। भन्नाले बजार भर्न गइन्थ्यो, हाट बजार सोमबार सोमबार बिहान जाने। अनि सानो थिएँ म, धेरै सानो थिएँ।
हजुर
अनि मेरो मेमोरिजहरू छ त्यो। अनि त्यहाँनिर त्यो सेलरोटीहरू पाउने क्या त्यतिखेर। अहिले त अब सहरीकरण भयो, हरेक कुरा चेन्ज भयो, अहिले बजार त्यसरी हाट बजार लाग्दैन पनि।
हजुर।
अहिले अब गाडीहरू पुग्यो, अब सबै घर घरमा पसलहरू हुन थाल्यो। त्यतिखेर चाहिँ त्यहाँ पसल हुन्थ्यो, त्यहाँ गएर सामानहरू किन्ने त्यस्तो चलन थियो क्या।
सोल्टिनीहरूसँगै जानुहुन्थ्यो कि या साथीहरूसँग?
म चाहिँ आफ्नो गार्जियन्स प्यारेन्ट्सहरूसँग जान्थेँ। मम्मी प्रायः जसो मम्मी खुब जानुहुन्थ्यो बजार, दिदी जानुहुन्थ्यो, अनि मम्मी दिदीहरूसँग जान्थेँ भनौँ न। अनि त्यहाँ पछाडि मेरो लगत्तै काठमाडौँ सिफ्ट भएँ। त्यहाँदेखि मलाई त्यो याद मात्र भयो क्या। पछिल्लो समय जाँदाखेरि त्यो हरेक कुराहरू चेन्ज भइसक्यो। अहिले जाँदाखेरि धेरै कुरा चेन्ज भइसक्यो, त्यहाँ बजारै त्यसरी लाग्दैन होइन। अनि त्यो भएर त्यो मेमोरिजहरूलाई चाहिँ क्याप्चर गर्नको लागि गीत बनाएको। अनि 10 रुपियाँ गोटा रोटी भनेर हामीले एउटा त्यो उप्ने राखियो होइन। अब रोटीहरू अब अझै पनि फाटाफुट्ट पाउँछ त्यहाँ, अनि चिसो चिसो ठाउँ हो, त्यो भएर एउटा मेमोरिजको लागि यो गीत बनाएको थियौँ। जस अरू पूर्वतिर सबैले रुचाइदिनु भएको छ।
स्मरण रहोस्। एकदमै अहिलेसम्म गर्नुभएको हरेक गीत चर्चामा नै छ, एकदमै नाम कमाउनु भएको छ। र थोरै म अब एकदम रमाइलो कुराकानीतिर लागेँ। म्युजिक बाहेक चाहिँ अरू के गर्नुहुन्छ नि?
अहिले तत्काल म म्युजिक बाइकमा म्युजिकै गर्छु। म्युजिक बाहेक म्युजिकमै छु होइन, भन्नाले म्युजिकै गरिरहेको छु होइन, कम्पोज गर्छु, अरू अरूको कम्पोजहरू पनि आइरहेको हुन्छ, शब्दहरू पनि लेख्छु होइन।
हजुर। अब यो गीत, अब यो गीतहरू गाउन चाहिँ कतिको अफरहरू आउँछ अहिले?
अनि
स्टेज प्रोग्रामहरूमा कति बिजी हुनुहुन्छ र यो प्रोग्राम सँगसँगै देश विदेशको यात्रा चाहिँ तय गर्नुभएको छ कि छैन?
त्यही हो, अब प्रोग्रामहरू नर्मली अब भ्यालीमा नेपालमा भइरहेको छ होइन, हुन्छ, जान्छु म, प्रोग्रामहरू एटेन्ड गरिरहेको हुन्छु।
हजुर।
बाहिरको केसमा अफरहरू आइरहेको छ, अब कन्ट्र्याक्टहरू मिलेको छैन, कुराहरू गरेर जाने।
भयो भने जाने टार्गेटमा हुनुहुन्छ।
अगाडि कोरिया पनि गएँ म होइन प्रोग्राममा, त्यहाँ पछाडि अहिले ग्याप भइरहेछ। अहिले अब म आफ्नो एल्बमहरू यस्तै यस्तैमा व्यस्त छु होइन। गीत नम्बर अफ सङहरू चाहिँ बढाउने क्रममा छु अहिले म है।
हजुर,
मेरो गानाहरू पनि थिएन, पहिला बाहिर जाँदाखेरि पनि मलाई अप्ठ्यारो भएको, एउटा गाना गरेर अर्को गाना गाउनुपर्ने अवस्था थियो होइन। अहिले चाहिँ अब मसँग इनफ गीतहरू जो चाहिँ भिडियो कम्प्लिटली रिलिज भएर सबैले रुचाएको भिडियोहरू गानाहरू छ मसँग होइन। त्यो हिसाबले अब मलाई चाहिँ अब चाहिँ ढुक्क छ कि म हरेक प्रोग्रामहरूमा चाहिँ आफ्नो गीतहरू प्रस्तुत गर्न सकौँ होइन, सजिलै सकिन्छ।
सजिलै सकिन्छ।
त्यो भएर पनि अब अहिले चाहिँ त्यही हो, अब प्रोग्रामहरू पनि म एटेन्ड गर्ने गरिरहेको छु होइन, प्रोग्रामहरू पनि जान्छु।
हजुर हजुर।
त्यही हो, प्रमोसनको टाइममा पनि कुदिरहेको हुन्छु प्रमोसन गर्नलाई। त्यही हो, अहिले म्युजिकमा त्यसरी नै मेरो दिनचर्या चाहिँ बितिरहेको छ।
यो तोडियो तोडियोको टु पनि निकाल्नु भयो नि होइन र?
टु पनि निक्लियो, टु एकदम राम्रो रुचाइदिनु भयो। तर टूमा मैले अलिकति गल्ती गरेको छु होइन। के गल्ती भयो भने आर्टिस्टलाई कन्टिन्युटी वानबाट टू गर्नुपर्ने थियो।
हजुर
धेरैले मलाई चाहिँ त्यो फिडब्याक चाहिँ त्यो दिनुभएको, अडियो वाइज भिडियो पनि अहिले धेरैले हेर्नु भएको छ होइन। युट्युबमा पनि 12-13 लाख समथिङ पुग्नु आँटेको छ, रुचाउनु भएको छ। तर त्यही हो, भिडियोमा वानदेखि कन्टिन्युटी गर्ने सोच पनि हो।
हजुर
तर हाम्रो क्यामेराम्यान हुनुहुन्छ, डाइरेक्सन पनि उहाँले गर्नुभएको, ज्ञानेन्द्र शर्मा, अहिले राम्रो नेपालको अहिले चाहिँ चर्चित क्यामेराम्यान।
हजुर।
उहाँको चाहिँ एउटा इन्टेन्सन, उहाँले चाहिँ why not नयाँसँग काम गरौँ भन्ने उहाँले प्रस्ताव राख्नुभयो। त्यो अनुसार चाहिँ अनि ठिक छ, त्यसो why not try गरौँ भनेर हामीले भिडियो वाइज चाहिँ नयाँ मेलहरू लिएर मैले एलिसालाई नै प्ले गराएको छु होइन। तर भिडियो रुचाएको छ होइन। कतिले अगाडि हेर्ने तोडियो हेर्नेहरूले चाहिँ स्टोरीहरूको कुरामा चाहिँ अलिकति मन दुखाउनुहुन्छ, यो कन्टिन्यू गर्नु पर्थ्यो कि भन्ने।
फिडब्याक।
र यसको लागि चाहिँ म आम दर्शक श्रोतालाई चाहिँ के भन्न चाहन्छु भने अब यसकै कन्टिन्युटी हुनको लागि अर्को मैले कम्पोज गर्दैछु।
हजुर
अब 3 नाम नराखे पनि होइन, स्टोरी चाहिँ म त्यो त्यसरी मिलाउने छु वानसँग टच गराएर।
हजुर। दर्शकलाई मन बुझाउनु पर्यो।
हजुर,
एज अ अब वान पनि राम्रो भएकोले टु पनि निकाल्नु भयो।
राइट, वानको फिडब्याक राम्रो आइरहेको बेलामा हाम्रो टिमसँग सल्लाह भयो, टु गरौँ भन्ने भयो।
हजुर
अनि टु मैले अडियो बनाएको थिएँ, अनि अडियो सबैले रुचाउनु भएको थियो, अनि त्यही अनुसार चाहिँ भिडियो पनि बनाएको हो।
हजुर।
भिडियो पनि आएको छ। आम दर्शकलाई चाहिँ एकचोटि हेर्नु भएको छैन भने प्लिज हेरेर फिडब्याक दिनु होला, सल्लाह सुझाव दिनु होला।
सल्लाह सुझाव दिनु होला। दुईटा राम्रो राम्रो गीतको कुरा त आयो, अझै स्पेसल भनेको भर्खरै मात्र युट्युबमा प्रसारण भएको एकदमै भ्यूहरू पनि राम्रो गएको यो ए कान्छी एकहोरो माया नलाएकै जाति, एकदम चर्चित भीमफेदी गाइजको डान्सर ग्रुप र अलिसा राईले नै गर्नुभएको छ। खासमा किन यो अलिसालाई मात्र खेलाइराख्नु भएको छ हजुरको सम्पूर्ण गीतमा चाहिँ?
यो प्रश्न चाहिँ आइरहेको छ मलाई होइन हरेक इन्टरभ्यूमा। एलिसा चाहिँ अब अलिकति काममा एकदमै मलाई चाहिँ राम्रै पनि छ, हरेक कुरामा उसको ट्यालेन्ट छ, काम पनि एकदम मलाई काम गर्नु फ्लेक्सिबल सहज भयो होइन। उसको काम गराइहरू सबै मलाई मन परेको कारणले उसमा स्टोरीमा पनि उसको प्ले गर्न सकिने, उसलाई डान्सिङ गाना पनि सुहाउने, त्यो भएको कारणले चाहिँ मैले तोडियोमा ब्रेक दिएको होइन, तोडियोमा उसलाई चाहिँ लिएँ होइन। त्यहाँ पछाडि कन्टिन्यू मेरो 3टा भिडियो भइसक्यो अहिले चाहिँ। अनि त्यही हो, अलिक सहज काम गर्न सजिलो भएर पनि।
तर अलिसाभन्दा ट्यालेन्ट अरू पनि हुनुहुन्छ वा उहाँ जतिको राम्रो अरू पनि हुनुहुन्छ नि होइन र?
हुन त हो, तर अलिकति मलाई चाहिँ काम गराउने, काम गर्ने केसमा चाहिँ उसँग अलिक सहज भएर त्यो कारणले पनि हो। अनि
अब आउनेमा के गर्नुहुन्छ, अलिसालाई नै राख्नुहुन्छ कि अरूसँग नयाँसँग पनि गर्नुहुन्छ त?
अब आउनेमा चाहिँ मेरो त्यही हो, अब सङले चाहिँ कस्तो सिचुएसनको सङ भन्छ, कसलाई डिमान्ड गर्छ, टाइमिङहरू पनि हेर्नु पऱ्यो। सबै आर्टिस्टहरू अब आफ्नो उमा व्यस्त हुनुहुन्छ, त्यो टाइमिङलाई ब्रेक गरेर चाहिँ होइन हामीले गर्नुपर्ने हुन्छ। त्यो भएर अब let's see, म सबैसँग काम गर्ने मेरो इच्छा हो, नयाँसँग पनि काम गर्ने सोच छ होइन, नयाँहरूसँग पुरानो त्यही हो। अब कुनै गीतले चाहिँ एलिसै डिमान्ड गर्छ भने एलिसै रिपिट पनि हुन्छ फेरि।
भनेपछि अब दर्शकले पनि एउटै अनुहार सधैँ देख्दा अलिकति इरिटेटिङ पनि हुन्छ भन्ने एउटा भनाइ मात्र हो। यो गीत अब एकदमै चर्चा कमाउनु भएको, फिडब्याक त राम्रै पाउनु भएको छ।
यसको फिडब्याकहरू राम्रै पाएको छु होइन, बाहिरतिरबाट पनि मेसेजहरू आइरहेको छ अहिले। त्यही हो, अब अहिले युट्युबको जमाना, सबैतिर युट्युबबाट चाहिँ राम्रो रेस्पोन्स, राम्रो भनौँ न गएको छ, हेर्नु भएको छ होइन। 5-6 लाख 6 लाख पुग्नु आँट्यो होला। जस राम्रो रेस्पोन्स पाएको छु, खुसी नै छु यो गीत गरेर होइन, हौसला मिलेको छ।
एकोहोरो माया अघि पनि जोडिसक्यौँ, लगाउनु भएको छैन। गीतमा मात्रै आधारित या आफ्नो यो भोगेको वास्तविकलाई चाहिँ गीतमा उतार्नुहुन्छ कि अब यो गीत मात्रै हो कि?
यो गीत मात्रै हो, त्यस्तो खालको केही ऊ होइन होइन। मलाई शब्द अलिक फरक लागेर मात्र यो गीतलाई भनौँ न शब्द हेरेँ फरक लाग्यो, अनि अलिकति लोक टच गरेर शब्दहरू पनि, त्यो कारणले चाहिँ मैले कम्पोज गरेको थिएँ। अनि कम्पोज गरेर रेकर्डिङ भइसकेपछि भिडियो गर्नुपर्छ भन्ने भयो। अनि शब्दकार भीम राई उहाँले पनि भिडियो बनाउनुपर्छ जस्तो छ भन्ने कुरा गर्नुभयो। अनि एज अ टिम बसेर चाहिँ सल्लाह गरेर अनि मैले चाहिँ ग्रुप हालेको। अनि भीमफेदीसँग मलाई काम गर्ने इच्छा थियो, अनि उसैलाई हालेर एलिसा फिचर गरेर भिडियो भर्खर निकालेको छु।
यो गीत त एकछिनमा सुनिन्छ। जस अब यो भीमफेदी गाइजसँग काम गर्दाखेरि कस्तो फिल भयो?
एकदम मलाई एकदमै रमाइलो लाग्यो है। भीमफेदी गाइज चाहिँ जस्तो देखिन्छ अथवा जस्तो उनीहरूको त्यो छ होइन, क्वालिटी छ, त्यस्तै उनीहरूको चाहिँ एउटा सिम्प्लिसिटी के, सबै सिम्पल टाइपको होइन, एकदम ध्यान दिएर काम गर्ने, त्यो भएर पनि मलाई एकदम इन्टिमेसी पनि बढ्यो मेरो होइन। अनि एकदम रमाइलो लाग्यो काम गर्न चाहिँ, खुसी लाग्यो, एकदम रमाइलो छ। आउने दिनमा पनि म रिपिट गर्छु होला त्यस्तै खालको गीत सङ्गीत बनाएर चाहिँ म भीमफेदीसँग फेरि पनि काम गर्छु। मलाई एकदम चित्त बुझेको छ काम गराएँ है, त्यो कारणले।
भनेपछि छोटो समयमा सबैको मन मस्तिष्कमा बस्न सफल हाम्रो भीमफेदी गाइज। एन्ड उहाँहरूसँग सुटिङमा काम गर्दाखेरि रमाइलो क्षण के सम्झिनुहुन्छ?
रमाइलो धेरै भयो होइन, रमाइलो, तर त्यस्तो त्यही हो, अब सुटिङकै अब सिनहरूमा चाहिँ एकदम इन्जोय गर्दै काम भएको थियो होइन। अब त्यहाँनिर हरेक त्यो सिनहरूमा फनी क्लिप्सहरू हामीले हालेका छौँ। त्यो अब त्यो पम्पलेट देखाएर चाहिँ होइन एलिसालाई उ गर्ने खालको त्यो सिनहरू छ होइन। त्यसमा त्यो रियल झापडहरू एलिसाले हिर्काएको होइन, त्यस्तो खालको घटनाहरू त्यहाँ कैद भएको थियो कि। त्यो भएर जस सुटिङ गर्दाखेरि एकदम त्यस्तो बोरिङ अथवा एकदम थाकेको अनुभव भएन क्या। सबै टिमले पनि त्यो भन्यो, चाँडो पनि सक्यो काम होइन।
सहजै गर्नु सक्नु।
त्यो सुटिङको एउटा विशेषता अर्को के पनि छ भनेदेखि हाम्रो ज्ञानेन्द्र शर्मा उहाँ क्यामेरा म्यानले चाहिँ उहाँले चाहिँ होइन वान टेक सर्ट लाइक एउटा अन्तरा चाहिँ पुरै वान टेक सर्ट हान्नु भएको छ क्या, सर्र वान टेक होइन।
हजुर।
त्यसमा मेरो लिपसिङ पनि परेको छ, त्यो मलाई चाहिँ एकदम मेमोरेबल, त्यो चाहिँ एकदम क्रिएटिभिटी पनि हो त्यो एउटा होइन। त्यो पार्ट चाहिँ मलाई म्युजिक भिडियोको एउटा राम्रो पार्ट भनेर म सम्झिन्छु।
सँगै काम गर्दा दुःख दिने कामहरू चाहिँ दिनुहुन्थ्यो कि दिनुहुन्न थियो? एकदम अब हुन्छ नि चञ्चले टाइपको हुनुहुन्छ नि त भीमफेदी गाइज, दुःख दिनुभयो कि भएन?
नै त्यस्तो केही पनि भएन, त्यस्तो खालको माहौलै भएन, सबै अब सुटिङमा व्यस्त, जे होस् त्यस्तो माहौल भएन, जे होस् एकदम रमाइलो।
कतिको खानुहुन्थ्यो, खानामा डिमान्ड कति गर्नुहुन्थ्यो?
नै डिमान्ड पनि के थियो भने अब हाम्रो खाना एउटा टाइम लन्चको लागि एउटा टाइम हामीले छुट्याइसकेको थियौँ, 12-1 बजे खाने भनेर।
हजुर।
अनि त्यो बिचमा अब अगाडि ब्रेकफास्ट भएको कारणले त्यस्तो बिचमा खाने यो अथवा यो पानी खाने अथवा यस्तो खाने भन्ने कुरा डिमान्डै भएन क्या। कन्टिन्यू काम भयो, ठ्याक्कै त्यो टाइममा लन्च टाइममा ल ल ब्रेक भन्ने कुरा भयो, अनि लन्च गऱ्यो, त्यहाँ पछाडि फेरि कन्टिन्यू सुट, चाँडै सकिया पनि थियो काम। भिडियोहरू लिएर आउनेछु, त्यही छ।
जाँदा जाँदै यो गीत त सुनि नै हाल्छौँ, अन्त्यमा दर्शकलाई ताजा गफबाट के भन्न चाहनुहुन्छ?
ताजा गफमा यसरी बोलाइदिनु भयो, यसको लागि तपाईँलाई धन्यवाद होइन। सम्पूर्ण टिमलाई म मेरो तर्फबाट एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शकहरूलाई चाहिँ त्यही हो, राजेश राई एकचोटि युट्युबमा सर्च गरेर मेरो गीत सङ्गीतहरू हेरिदिनु होला, माया गरिदिनु होला। धेरैले माया गरिदिनु भएको छ, उहाँहरूप्रति म धेरै आभारी छु। र जो जसले हेर्नु भएको छैन एकचोटि हेरेर मलाई सल्लाह सुझाव दिनु होला, त्यही भन्न चाहन्छु।
यति धेरै व्यस्त त हुनुहुन्छ होइन, दौडधुपमा छु भनेर भनिसक्नु भएको छ। यति व्यस्त भएर पनि भनौँ हामीलाई टाइम दिनुभयो, त्यसको लागि हामी होल सन्ध्या टिभीको टिमबाट एकदम thank you र मेरो स्पेसली पर्सनली तर्फबाट पनि thank you so much भन्न चाहन्छु। एन्ड अब जाँदा जाँदै हाम्रो दर्शकलाई यही एक कान्छी भन्ने गीत, पोलको गीत थोरै सुनाइदिनुहोस् अनि बिदा हुन्छौँ।
ए हस्, thank you so much. हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन, यसरी बोल्ने मौका पाइयो, मेरो विभिन्न है साङ्गीतिक कुराहरू सेयर गर्ने एउटा मौका पाएँ, त्यसको लागि thank you so much. र एकान्छी म सुनाउँछु, यसको शब्द सङ्गीत, शब्द भीम राई होइन, सङ्गीत मेरो छ। यो चाहिँ भर्खरै युट्युबमा रिलिज भएको छ। सम्पूर्ण दर्शकहरूलाई चाहिँ हेरिदिनु होला अनुरोध गर्न चाहन्छु। थोरै म सुनाउँछु। ए कान्छी एखरो माया नलाएकै बेस, ए कान्छी एखरो माया नलाएकै बेस, आफ्नै बाटो हुनेछ पाइला छुट्टै चल्नेछ, झुटो कसम नखाएकै बेस, त्यो झुटो कसम नखाएकै बेस, ए कान्छी एखरो माया नलाएकै बेस।